यहाँ अबिर छ अरे, अबिर मात्रै लगाइदिनु त नि, के एउटा माला लगाइदिनु त।
जो इच्छा।
बनौँ यात्री मधुरस पिलाउने उजारमा, बनौँ यात्री मधुरस पिलाउने उजारमा, उक्लिँदैछु लक्ष्य भेट्न तृष्णाको पहाडमा। हजुर, र विशिष्ट अतिथि काके गोञ्जा आमाज्यूको हातबाट कृति विमोचन हुनेछ र विमोचन हुँदै गर्दा यहाँहरूले तालीले बधाई दिनुहुनेछ भन्ने कुरा पनि मैले आशा गरेको छु। बधाई छ प्रभाज्यूलाई, प्रभा बरालज्यूलाई मुरी मुरी बधाई। उहाँको कृति तृष्णाको पहाड गजल सङ्ग्रह थपिएर नेपाली साहित्य क्षेत्रमा नेपाली भाषा बधाई छ, बधाई छ प्रभा बरालज्यू र धन्यवाद। प्रमुख व्यासमा आमन्त्रण गर्दछु। कृपया आँचल तिवारीज्यू यहाँ आएर यस कृतिभित्रबाट एउटा गजल वाचन गरिदिनु हुन। आँचल तिवारी भनेर म चिनाउँदैछु, उहाँ चाहिँ कृतिकार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अन्त पुग्ने श्रमलाई आफ्नै देशमा किन्छु म त, ढिलो रोटो पिठो खान आफ्नै कोदो पिन्छु म त। अन्त पुग्ने श्रमलाई आफ्नै देशमा सिन्छु म त, ढिलो रोटो पिठो खान आफ्नै कोदो पिन्छु म त। इच्छा छैन मोतीमाला रेशमीको साडी लाउन, घर बुना ढाका चोली आफ्नै देशका किन्छु म त। इच्छा छैन मोतीमाला रेशमीको साडी लाउन, घर बुना ढाका चोली आफ्नै देशका किन्छु म त। लालुपाते जुई फुल कपालभरि सिउरिँदै नेपालकी छोरी भन्ने परिचय दिन्छु म त। लालुपाते जुई फुल कपालभरि सिउरिँदै नेपालकी छोरी भन्ने परिचय दिन्छु म त। परम्परा जोगाउँदै अज्ञानतालाई हटाउन अक्षरको रहस्य नै भित्रैदेखि चिन्छु म त। परम्परा जोगाउँदै अज्ञानतालाई हटाउन अक्षरको रहस्य नै भित्रैदेखि चिन्छु म त। देशको माया राष्ट्रभक्ति मनभित्र सजाउँदै गुरुका ती आशीर्वाद हृदयमा लिन्छु म त। देशको माया राष्ट्रभक्ति मनभित्र सजाउँदै गुरुका ती आशीर्वाद।
गजलकार सुशीला खड्का हसिनाज्यू समक्ष म अनुरोध गर्दछु।
म सुशीला खड्का हसिनाको सम्बोधन यथावत राख्दै म आफूलाई दिएको जिम्मेवारीतर्फ मात्र लाग्न चाहन्छु र सर्वप्रथम त म गजलकार प्रभा दिदीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सन्तान थपिँदैछ, शुभकामना पनि दिन चाहन्छु। गजल यसरी सुरु हुन्छ। तिमी बिना नयनमा अरू कोही छाको छैन, तिमी बिना नयनमा अरू कोही छाको छैन, तिमी बिना नयनमा अरू कोही छाको छैन। सत्य सत्य आमा
गजल सिर्जना गर्नुभएको छ। साना साना बालमनमा शिक्षा ज्योति छर्न पाऊँ, साना साना बालमनमा शिक्षा ज्योति छर्न पाऊँ, सधैँभरि उत्साहका ज्ञान गुणले भर्न पाऊँ, साना साना बालमनमा शिक्षा ज्योति छर्न पाऊँ। यस्ता गजलहरू साह्रै साह्रै भावनाले बच्चाहरूको लागि, साना साना भाइ बहिनीहरूलाई ज्ञानका कुराहरू दिन पाऊँ भनेर उहाँले गजलमा यसरी समेट्नु भएको छ। हाम्रा गजलका क्षेत्रका अभिभावक, मेरो त दाजु मात्रै, गजल क्षेत्रका त अभिभावक वरिष्ठ गजलकार प्राज्ञ बुध राणाज्यू जानलाई अलि हतार गर्दै हुनुहुन्छ। उहाँ व्यस्त हुनुहुन्छ, अर्को ठाउँमा पनि पुग्नु छ उहाँलाई। उहाँलाई जान हतार छ भन्ने मैले थाहा पाएपछि उहाँको मन्तव्यको लागि मैले जोड गरेँ र मन्तव्य सहित यो कृतिभित्रबाट भन्नु यहाँ आमन्त्रण गर्दछु।
गजल कृति तृष्णाको पहाड विमोचन कार्यक्रमका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथि वरिष्ठ समीक्षक तुलसी भट्टज्यू, मञ्चासीन विशिष्ट आमन्त्रित बन्धुहरू, लेखक कृतिका प्रभा बरालज्यू, उहाँकी सासु आमा र परिवारजन, गजल र गजल स्रष्टालाई सम्मान गर्नुहुने, प्रेम गर्नुहुने यस कक्षमा उपस्थित सम्पूर्ण भावक मित्रगण, मलाई हतार यस मानेमा छ, म अलिकति प्रष्टै भनिदिउँ। मेरो परिवारहरू सबै चाहिँ बाहिर गएका थिए जिल्लातिर, उनीहरू चाहिँ आज फर्किँदैछन्। अहिले मलाई एसएमएस आएको थियो, हामी चाहिँ नौ डाँडाको उकालो, नौबिसेको उकालो उक्लिँदैछौँ भन्ने खालको कुरा। अनि सम्झोग के पर्यो भन्दाखेरि कहिले पनि मैले त्यो साँचो घरमै कुनै ठाउँमा चाहिँ गोप्य ठाउँमा लुकाएर राख्ने गर्थेँ, आज चाहिँ खल्तीमा राखेर आएको। अब उनीहरू घर पुगे पनि जम्मै अलपत्र पुगे पर्ने हुन्, बाहिर बाहिर कता कता जार्नु पर्ने अवस्था छ। त्यस कारणले मलाई घर नपुगी भएको छैन। प्रश्न भन्दाखेरि त्यस्तो अवस्था पऱ्यो आज, कहिले नल्याउने साँचो आज लिएर आएको छु मैले। प्रभा नामै प्रभा छ उहाँको, अनि प्रभा छर्नु भएको छ। त्यो प्रभाबाट हामी पनि लाभान्वित हुन पुग्यौँ। प्रभा छर्नुहोस् र प्राज्ञिक काम अझै गर्दै जानुहोस्। प्रभा र प्रज्ञा भनेको यो दुईटा समान अर्थी शब्द नै हुन्। त्यस कारणले जोसित प्रभा छ उसित प्रज्ञा छ, जोसित प्रज्ञा छ उसित प्रभा छ। त्यस कारणले चाहिँ यो प्रभा चाहिँ छर्दै जाने काम गर्नुहोस्, शुभकामना छ। हामी सबैको सद्भावना तपाईँसित छ। मैले यसो चाहिँ यहाँ बस्दा बस्दै हेरेँ, केही हेर्ने मौका पाएँ, सबै मिलेका छन् जस्तो लाग्यो मलाई चाहिँ। त्यहाँ धेरै चाहिँ परिपक्वता चाहिँ अब यो गजलको संरचनामा मैले देखेको छु। अब अलिकति कला पक्ष अलिकति चाहिन्छ कि जस्तो पनि लागेको छ मलाई। र उहाँकै गजलको चाहिँ यो उहाँका अठोट अथवा उहाँले गर्नुभएको प्रतिज्ञा का यी गजलहरू पनि धेरै राम्रा छन्। जस्तै अब उहाँले आफै भन्नुहुन्छ, खारिने यी निभहरू, खारिने यी निभहरू ठान्छु अझै काँचो छ, खारिने यी निभहरू ठान्छु अझै काँचो छ, देऊ सधैँ हौसलाका शब्दहरू काँचो छ, देऊ सधैँ हौसलाका शब्दहरू खाँचो छ। उहाँले चाहिँ हौसलाका शब्दहरू हामीबाट अपेक्षा गर्नुभएको छ अनि दिने काम पनि भइरहेको छ। हौसला सबैलाई चाहिन्छ, उहाँलाई मात्रै होइन, म स्वयंलाई पनि चाहिन्छ। मैले पनि गजल लेख्दाखेरि चाहिँ त्यो मेरो आसपासमा मेरो सामुन्नेमा जो जो हुनुहुन्छ, जो जो आइपुग्नुहुन्छ, अब कमला ज्योति पनि हुनुहुन्छ, मैले लेखेको गजल लेखिरहेको अवस्थामा उहाँ पुग्नु भएको छ भनेदेखि उहाँलाई पनि मैले यस्तो लेखेँ भनेर सुनाउने गर्छु है। त्यो चाहिँ आवश्यक पर्छ जस्तो मलाई लाग्छ। धैर्यशील बन्न खोज्छु, हार मान्न खोज्दिनँ, मौकालाई चिनी हिँड्ने भावनाको चाँजो छ, को पुग्छ र एकैचोटि प्रगतिको शिखर, भन्थ्यौ तिमीले सफल हुने पनि एक साँचो छ, एकैचोटि सूर्य पनि डुब्छ कहाँ पश्चिममा, काँध मिलाउन पक्कै तिम्रो खाँचो छ, यसरी भन्नुभएको छ एउटा है। र अर्को उहाँको प्रण के छ भन्दाखेरि सङ्घर्ष नै जीवनको कथा मैले ठानेकी छु, सङ्घर्ष नै जीवनको कथा मैले ठानेकी छु, आइपर्ने दुःख सुख मित्र जस्तै मानेकी छु, कर्तव्यको पालनामा धेरैचोटि लड्नु पर्यो, अनुभवी किस्सा लिई मनलाई बानेकी छु, जति बुझ्यो उति गाह्रो जीवनको परिभाषा, दर्शनका चिन्तनमा मनलाई तानेकी छु, उति बेलै खुसी मन उति बेलै दुखी हुँदा, उति बेलै खुसी मन उति बेलै दुखी हुँदा, घोडा चढ्ने लड्छ भन्ने, घोडा चढ्ने लड्छ भन्ने उक्तिलाई जानेकी छु, दुःख सुख घाम छाया जिन्दगीको पातो रहेछ, यही ज्ञान भएर नै मनलाई धानेकी छु। यसरी उहाँले सबै कुरा बुझ्नुभएको छ, जीवनलाई कसरी चाहिँ अब बगाउने हो, जीवनलाई प्रगति पथतिर कसरी लाने हो, दुःख के हो सुख के हो, यी सारा अनुभूति उहाँसित भएको हुनाले उहाँको प्रगति अवश्यम्भावी छ। धेरै राम्रा राम्रा रचनाहरू अझै उहाँबाट आउन सक्छ। र अब अन्तमा जाँदा जाँदै एउटा सानो गजल चाहिँ आफ्नो गुनगुनाउने अनुमति चाहन्छु।
एकदम ताली एकपटक।
गरे हुने कुरा हो, नगरेर पो हुँदैन कि, गरे के पो हुँदैन र, गर्ने काम गरेपछि। नगर्ने नगर्ने गरेका छन् कि यहाँ ठुला बडा बनाउँदाहरूले, अब चाहिँ कस कसको नाम लिने है। त्यही भएर देश चाहिँ साह्रै सङ्कटमा छ। यति बेला यस्तो विकट यस्तो सङ्कट अवस्थामा सायदै इतिहासमा देश कहिले परेको थियो जस्तो लाग्दैन। गरे के पो हुँदैन र, गर्ने काम गरेपछि ढुङ्गा पनि मुगा बन्छ धन छिनु परेपछि। एउटा बिना आकारको ढुङ्गालाई त्यसमा चाहिँ छिनो र धन पर्ने हो भने कति राम्रो आकार बन्छ है। त्यो मूल्यहीन ढुङ्गाले चाहिँ है लाखौँको मूल्य प्राप्त गर्छ, एउटा मूर्ति तयार हुन्छ, शिल्प तयार हुन्छ, कला तयार हुन्छ। त्यस कारणले चाहिँ त्यो यस्तै यस्तै गरे के पो हुँदैन र, गरे के पो हुँदैन र, गर्ने काम गरेपछि, गर्ने काम गरेपछि ढुङ्गा पनि मुगा बन्छ, घन छिनु परेपछि ढुङ्गा पनि मुगा बन्छ, घन छिनु परेपछि गरे के पो हुँदैन र। यति बेला मैमाथि छन् भए जति आँखाहरू। अलिकति रमाइलो, यो जुन अर्थमा गरे पनि हुन्छ, यसलाई जुन अर्थमा लिन सक्नुहुन्छ तपाईँहरूले, दुई अर्थ छ। यति बेला मैमाथि छन् भए जति आँखाहरू, भए जति आँखाहरू, के अनौठो, के अनौठो भयो यस्तो, के अनौठो भयो यस्तो, के अनौठो भयो यस्तो, उनले आँखा तारेपछि, के अनौठो भयो यस्तो, उनले आँखा तारेपछि, उनले आँखा तारेपछि। भिरबाट झरे बरु उठी माथि पुगिएला, सम्भावना छ। भिरबाट लड्ने सबै मर्दैन। भिरबाट लडे बरु उठी माथि पुगिएला, कसैले पनि यो देशका सञ्चालकहरूले पनि नजरबाट झर्ने काम नगरिदिए हुन्थ्यो, उनीहरूलाई पनि सुमति आइदिए हुन्थ्यो, फिरिदिए हुन्थ्यो है। हामीले त राम्रै काम गरेका छौँ है, नजरमा बस्ने काम गरेका छौँ, नजरको प्यारो हुने काम गरेका छौँ, नजरको नानी हुने काम गरेका छौँ। त्यस कारणले प्रभाजी बधाई छ तपाईँलाई है। म बिदा पनि हुन्छु।
दाइको त्यो गोजीको चाबी चाहिँ हामीले घरमा पुर्याइदिनुपर्छ है जस्तो लाग्यो। साह्रै मिठो स्वर चाहिँ हाम्रो लागि भाइ दिनुभयो। बधाई छ दाइ, साह्रै मिठो। जङ्गलको लहरा भन्छन् भन्नेहरू, त्यो त जङ्गलको लहरा, तर तारा बिना जुनको अर्थ कहाँ छ? त्यो लहरा बिना फेरि जङ्गलको अर्थ कहाँ छ? जसले गाली गर्छन् साह्रै चित्त दुख्छ, साह्रै चित्त दुख्छ। के गजललाई भन्ने। अब गजल वाचनको पालो रहेको छ यहाँ हेम प्रवासीको। हेम
तिर्खा तिर्खा छ, तिर्खा छ कुवा आउँदैन, तिर्खा छ कुवा आउँदैन, कुवासम्म आफै धाउनुपर्छ। तिर्खा छ कुवा आउँदैन, कुवासम्म आफै धाउनुपर्छ। तिम्रो जिन्दगी बिग्रिएको छ, तिमी आफैले बनाउनु पर्छ। यति राम्रो किताब यहाँ विमोचन भएको छ, के ताली मैले मात्र बजाउनुपर्छ? यो कृतिकार जो हुनुहुन्छ उहाँलाई बधाई दिँदै यसैबाट एउटा कविता गजल वाचन गर्दैछु। अलिकति म पनि आज यसो गाउँ कि जस्तो लाग्यो र गाउने कोसिस गरौँ कस्तो हुँदैछ। तिमीलाई भेट्ने दिन आउला, तिमीलाई भेट्ने दिन आउला, भाँची कन्दैछु म, तिमी भन्दा अरू प्यारो कोही कोही छैन भन्दैछु म, कोही छैन भन्दैछु म। तिमीलाई भेट्ने दिन आउला, भाँची गन्दैछु म, तिमी भन्दा अरू प्यारो कोही कोही छैन भन्दैछु म, कोही छैन भन्दैछु म। रात दिन सम्झनामा ओल्टो कोल्टो गर्दैथे, बाधा पर्ने पहाड बलैसित बलैसित खन्दैछु म, बलैसित खन्दैछु म। चाह्यो भने नहुने के नै चिज रहेछ र, तिम्रा लागि सारा दुःख बोकी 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 कन्दैछु म, बोकी बोकी कन्दैछु म। आए आउन् सुनामीका ठुल ठुला छालहरू, मुकाबिला गर्न सक्ने आधी आधी बेरी बन्दैछु म, आधी बेरी बन्दैछु म। तिमीलाई भेट्ने दिन आउला भाँची भाँची, तिमीलाई भेट्ने दिन आउला भाँची गन्दैछु म, तिमी भन्दा अरू प्यारो कोही कोही छैन भन्दैछु।
साह्रै सिङ्गैज्यूले भने जस्तै भाग्यमानी हुनुहुन्छ प्रभाजी। आज मैले कार्यक्रम धेरै मध्येमा सासु आमा नै आएर यसरी ड्यासमा बस्नुभएको मैले पहिलोपटक नै देखेँ धेरै ठाउँमा, र यसरी प्रोत्साहन गर्ने सासु आमा पनि मैले पहिलोपटक नै देखेँ सार्वजनिक रूपमा। यहाँले दिइराख्नुभयो भने प्रभा दिदीबाट फेरि अर्को एउटा चाबीको झुप्पाले त त्यति अर्थ ल्याइयो भने हामीसँग कतिवटा पनि चाबीको झुप्पा थियो, हामीसँग बजाउन नपर्ने चाबीको झुप्पा कति हुन्छ, ती सबैलाई व्यवस्थापन गर्दै यसरी कृति निकाल्नु जिन्दगी हुन्छ। जो यसरी हुर्केको हुन्छ नि त्यो फेरि त्यसै गरी अब पालो पनि प्रभा दिदीकै छ। के भन्नुहुन्छ त प्रभा दिदी? कृतिकार।
नमस्कार। यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकारज्यूहरू तथा उपस्थित आमन्त्रित सम्पूर्ण महानुभावहरूलाई म प्रभा बरालको तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्दछु।
एकछिन अलिकति तपाईँहरू शान्त भइदिनुहोस् त, लेखकलाई सुनिदिनुहोस् है तपाईँहरूले।
सर्वप्रथम आफ्ना भावनाहरू राख्नुभन्दा अगाडि नेपाली साहित्यमा गजल विधाको बीजारोपण गर्ने युवा कवि मोतीराम भट्टको जन्म जयन्ती यही भाद्र महिनामा पर्दछ। उनै आदि गजलकार स्वर्गीय मोतीराम भट्टप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। आज यहाँहरूसँग साक्षात्कार भई साहित्यको साइनो लगाउँदै मनका केही भावनाहरू पोख्न पाउँदा अत्यन्त हर्षित भएकी छु। साहित्यमा सानैदेखि रुचि भएका कारण यस क्षेत्रमा मेरो अत्यन्त लगाव थियो। विद्यालय जीवन र कलेज जीवन ताका लेखन तथा प्रकाशनमा सक्रियता देखिए तापनि पारिवारिक कर्तव्य र जिम्मेवारीका पहाडहरू उक्लँदा उक्लँदै साहित्यको पहाड उक्लिन ओझेल पर्नु पर्यो। लेखन कार्यमा सुस्तता आए पनि एउटा साहित्यिक पाठकको रूपमा भने सदैव आफूलाई बलियो रूपमा प्रस्तुत गरिरहेकी थिएँ। बेला मौकामा फाटफुट्ट फुटकर रचनाहरू पनि प्रकाशित भइरहेकै थिए, तर अब बिस्तारै आफू कृतिकारको रूपमा पनि उभिनुपर्छ भन्ने बोध भयो अनि विद्यार्थी बेलैबाट लेख्दै डायरीमा थन्क्याउँदै गरेका गजलहरू परिष्कृत गरेर सङ्ग्रहको रूपमा गजललाई उन्न थालेँ। सुरुमा मैले गजल रहरले लेखेँ, तर जब यसको संरचना पक्षतिर ध्यान दिन थालेँ, रहरले गजल लेखिँदो रहेनछ। वास्तवमा यसको भित्री तत्त्व नबुझेसम्म गजल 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 बन्दैन भन्ने बोध राम्रैसँग भयो। मेरो यो पहिलो गजल सङ्ग्रह भएकोले अझ धेरै राम्रो र उत्कृष्ट गजल सिर्जना हुन सकेनन् होला, तर आगामी दिनमा अझ परिष्कृत र राम्रा गजल सिर्जना गर्न प्रयासरत रहनेछु भन्ने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। प्रस्तुत गजलहरूमा कतै नारी संवेदनाहरू दुखेका छन्, कतै देश दुखेको छ भने कतै आफू बाँचिरहेको समय पनि गजलको बीजभूमि बनेर आएको छ। हिजोसम्म मेरो डायरीमा थन्किरहेका यी शब्दहरू आज तपाईँको बनेका छन्। मेरा रचनाले एउटा निश्चित आकार पाएका छन्, एउटा कृतिको जन्म भएको छ। यसमा मलाई असाध्यै खुसी लागेको छ। यहाँहरूको न्यानो माया र आत्मीयता पाएर आगामी दिनमा पनि अझै साहित्यिक सक्रियतामा लाग्न सकौँ भन्ने आशा राख्दछु। अन्त्यमा मेरा गजलहरूको पाण्डुलिपि हेरेर आवश्यक सल्लाह र सुझाव दिनुहुने वरिष्ठ गीतकार डाक्टर कृष्णहरि बराल तथा आदरणीय पोखरेली दाजु प्रकट बगेनी शिव अनि अत्यन्त मेहनतपूर्वक सुन्दर आवरण कला बनाइदिनुहुने स्नेही मित्र उमेश चन्द्र अधिकारी जो अगाडि हुनुहुन्छ, उहाँलाई म उभिदिन अनुरोध गर्दछु दर्शकहरू सबैलाई चिन्नको लागि। पुस्तकको मुद्रण व्यवस्थापनमा सहयोग पुर्याउनुहुने शब्दघर छापाखानाका सञ्चालक तथा कवि प्रहलाद सिन्धुलीय, गजल प्रकाशन सम्बन्धमा महत्त्वपूर्ण सुझाव दिनुहुने आदरणीय दिदी गीता रेग्मी, त्यस्तै मेरा पारिवारिक सदस्यहरू जस्तै मेरी सासुआमा, मेरो आमाजु दिदी, सासुआमा ड्यासमा आसीन हुनुहुन्छ, आमाजु दिदीलाई पनि म उभिदिन अनुरोध गर्दछु। मेरो एकमात्र भान्जा हुनाले भिडियो रेकर्डिङको कार्य पनि भइरहनु भएको छ। र यो कृतिलाई प्रकाशनको लागि जिम्मा लिइदिने ज्योति साहित्य प्रतिष्ठानप्रति पनि म आभार प्रकट गर्दछु र यस समारोहमा उपस्थित भई आजको कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो मेगा च्यानल हो र यसबाट यो गजलको कार्यक्रम प्रसारण हुनेछ। यहाँहरू कसैको मेगा च्यानल छ भने कुनै पनि समयमा आजको यस कार्यक्रमलाई यहाँहरूले हेर्न पनि सक्नुहुनेछ। त्यस्तै आजको गजल वाचन गर्ने साथीहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो सुशीला खड्का हसिना बहिनीले यति राम्रो गजल गाउनुभयो कि मानव त्यो कुनै साङ्गीतिक साधनबाट चाहिँ एकदमै सुरिलो ढङ्गमा चाहिँ प्रसारण भइरहेको अनुभूति मैले गरेँ। र अन्त यसलाई वान्स मोर भन्छ, मलाई पनि भन्न मन लागेको थियो, तर सबैजनाको यहाँ समय के कस्तो छ, तर उहाँको त्यो गजल असाध्यै चाहिँ गला असाध्यै चाहिँ राम्रो थियो। यसका लागि उहाँलाई धेरै धेरै धन्यवाद। र त्यस्तै हाम्रो एकजना साथीको नाम मैले ठ्याक्कै स्वयं छ उहाँको पछाडि, उहाँले पनि गजल वाचन गरिदिनु भयो, उहाँलाई पनि राजुराम स्वयंजीलाई पनि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अनि एकजना बहिनी उषा आचार्य ढकाललाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसका अतिरिक्त यसको प्रकाशनदेखि लिएर अरू विविध काममा जे जस्ता साथीहरू परिवारजनका सदस्यहरूले सघाउनु भयो, छुटपुट भएको भए यहाँहरू सबैलाई मैले एकदमै धेरै धेरै धन्यवाद दिएकी छु र यहाँहरूको यस्तै सहयोग आगामी दिनमा पनि मिल्नेछ भन्ने कुरामा म अत्यन्त आशावादी छु। र गजल लेखे पनि खासै मेरो यो गजल गाउने बानी चाहिँ छैन, तैपनि मलाई पनि यस कृतिमा आएको छ। र यो गजलको शीर्षक पनि छ रङ्गी चङ्गी फुलहरू भन्ने। रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, आफै वारी अल्झिरहेँ तिमीलाई टार्न खोज्दा, आफै वारी अल्झिरहेँ तिमीलाई टार्न खोज्दा। भावनाका फुलहरू भित्रभित्रै ओइलाएर दुःख पीडा सबै सहे आफूलाई हार्न खोज्दा, दुःख पीडा सबै सहे आफूलाई हार्न खोज्दा। मेरो पनि मन थियो हर हर सुवास छर्ने, मेरो पनि मन थियो हर हर सुवास छर्ने, पछि पछि म त सधैँ अघि तिमी पार्न खोज्दा, पछि पछि म त सधैँ अघि तिमी पार्न खोज्दा। तिम्रो खुसी हाँसो जित सधैँ मैले आफ्नो ठाने, तिम्रो खुसी हाँसो जित सधैँ मैले आफ्नो ठाने, आफ्नो इच्छा भित्रै रह्यो तिमीलाई उतार्न खोज्दा, आफ्नो इच्छा भित्रै रह्यो तिमीलाई उतार्न खोज्दा। धन्यवाद। र यहाँसम्म आइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
उहाँलाई मन पर्यो गजल, मलाई फेरि एक शेर गाउन मन लाग्यो। फुलहरू बगैँचा रङ्गी चङ्गी फुलहरू बगैँचामा अल्झिरहे तिमीलाई टार्न खोज्दा। कस्तो मिठो छ यस्तो मलाई भावनाका फुलहरू आफूलाई हार्न खोज्दा, रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा, आफै वारी अल्झिरहे तिमीलाई टार्न खोज्दा, रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा। हजुर, यो मन परेको गजल लेखकलाई मन परेपछि हामीलाई पनि मनपर्छ र यो गजल वाचन गरेँ मैले यहाँहरूमा। अब हाम्रो कार्यक्रम 3 बजी सुरु भएको थियो, 1.5 घन्टामा सक्नुपर्छ भनेर हामी सबैजना जोडजोम जुलुम गर्दैछौँ होइन, अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। अब हाम्रा प्रमुख अतिथि मेरा आदरणीय अभिभावक, साँच्चै नै अभिभावक, साँच्चै नै अभिभावक, यस्तो कि उहाँ जतिसुकै फुर्सदमा हुनुहुन्न भने पनि मैले भनेको चाहिँ गरिदिनुहुन्छ जस्तो लाग्ने क्या हामीलाई। त्यहाँ गएपछि त्यो उहाँले हुँदैन भन्नुहुन्न भन्ने, एकछिन भन्नै हुनुहुन्छ भने पनि होइन यो त भन्नुभएको मात्रै हो, एकछिन भूमिका बाँध्नु हो, गरिहाल्नुहुन्छ जस्तो लाग्ने क्या, त्यति नजिकको अभिभावक हाम्रो। र हामी त्यसै गरी लिन्छौँ पनि, यसो गर्दै गरौँ, तर हामीबाट त्यो चाहिँ वास्तवमा अन्याय पनि हो। गरिहाल्नु छ भने उहाँको कति व्यस्ततालाई पनि नि हामीले चाहिँ होइन उहाँ त गरिहाल्नुहुन्छ भन्दा भन्दै एकदम प्याक समयमा गएर पनि हामीले चाहिँ टेन्सन दिइराखेका हुन्छौँ क्या। त्यसमा त्यो दिनेमा म पनि पर्छु। त्यस्तो अभिभावक आजको प्रमुख अतिथि हुनुहुन्छ डाक्टर तुलसी भट्टराई। उहाँको बहिनी त मसँग एउटै कार्यालयमा कार्यरत हुनुहुन्छ, त्यसले गर्दा दाजु पनि, तर उहाँको बहिनी कार्यरत हुनुभन्दा पनि अगाडिदेखिको अभिभावक मेरो चाहिँ। अनि त्यसले गर्दाखेरि मैले चाहिँ दाजुभन्दा पनि बुवा नै भन्छु होला है, भन्नु मिल्छ बुवा। हजुर, त्यसरी जसले धेरै माया गर्छ त्यो नै बुवा हो कि, भावनात्मक माया जसले गर्छ त्यो नै बुवा हो, भावनात्मक माया जसले दिन्छ त्यो नै आमा हो कि। मेरो लागि चाहिँ जन्माएर त्यो हुन्छ नि मेरो छोरी, अब त्यसरी मात्रै हुँदैन छोराछोरी, त्यसरी मात्रै आमा बुवा हुँदैन। जसले गर्छ नि कस्तो लाग्छ भने जसले आफूलाई गरेको हुन्छ त्यसलाई चाहिँ के भन्नु होला जस्तो लाग्छ क्या कतिखेर त नि। अनि बुवा आमा भन्दा नजिकको साइनो त केही पनि हुँदैन नि त, अनि बुवा भन्दिने क्या, आमा भन्दिने। त्यस्तो आदरणीय व्यक्तित्व डाक्टर तुलसी भट्टराई जो आजको कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको मन्तव्यका लागि मैले माइकमा आमन्त्रण गर्दछु। डाक्टर।
धन्यवाद छोरी। आजको उद्घोषक सभापतिज्यू, आजका स्रष्टा प्रभाज्यू, उहाँको सासु आमा। मैले हेर्दाखेरि अब म त बुवा भइहालेँ, प्रकाशजी हुनुहुन्छ मेरो समकालीन एकजना बस्नुभएको, त्यसपछि अलि मभन्दा 2-4 वर्ष जेठो हुनुहुन्छ होला उहाँ। त्यस कारणले म चाहिँ जेठो नै भएँ, केही आपत्ति भएन मेरो आजको सन्दर्भमा। बडो राम्रो वातावरणमा यो कार्यक्रम अब सकिँदैछ। यद्यपि 1.5 घन्टा भन्नु मलाई 5 मिनट मात्रै समय छ फेरि अब
होइन,
उहाँ 1.5 घन्टा सक्नुपर्ने भने त मैले यसो घडी हेर्नु पऱ्यो, अब त्यो 1.5 घन्टा पुग्न 5 मिनट मात्रै बाँकी छ। धेरै दिनपछि राम्रो कार्यक्रम, अघि पाण्डेजीले गजल लेख्न जान्दिनँ सक्दिनँ भन्ने कुरा गर्नुभयो, तर एउटै व्यक्तिले सबैतिर हात हाल्नु हुँदैन, लेख्न सकिन्छ। तपाईँ कथा, उपन्यास, निबन्धहरू लेख्नुहुन्छ, तपाईँ त्यसैमा जाँदा राम्रो हुन्छ। मैले पनि विद्यार्थी बेलामा कविता लेख्ने जमर्को गरेँ, एउटा सङ्ग्रह छपाएँ, त्यसपछि लाग्यो मैले यसमा धेरै अल्मलिनु हुँदैन, त्यस कारणले म अरू विधामा लागेँ। तर कुनै पनि क्षेत्रमा लाग्दा नसकिने कुरो छैन, त्यस कारण त्यो अवधि नभन्नु होला, म जान्दिनँ चाहिँ नभन्नुहोस्, मैले लेखिनँ मात्रै भन्नुहोस् न, त्यो आपत्ति छैन। प्रभाजीले आज हाम्रो अगाडि एउटा नयाँ कृति तृष्णाको पहाड दिनुभएको छ। वास्तवमा तृष्णाको पहाड यो शीर्षक हेर्दा भर्तृहरिको श्लोकको सम्झना हुन्छ। सबै मान्छेका दाँत पनि झरिसक्छन्, छाला पनि चाउरिएर सोरिएर एक ठाउँ पुगिसकेका हुन्छ, हात खुट्टा चल्दैनन्, उठेर हिँड्न सक्दैन, राल सिँगान एकै ठाउँ भइसकेका छ। तर एउटा कुरा चाहिँ पहाड जस्तै उभिराखेको हुन्छ अरे उसले लेखेको छ, त्यो के हो भन्दा तृष्णा। तृष्णैका तरुणायते, तृष्णा चाहिँ तरुणो भइरहन्छ अरे संसार हो, जाग्दै जान्छ अरे। 76 वर्षको उहाँ अहिले आमा हुनुहुन्छ, उहाँको मनमा अझै कति औडा छन्, यो काम गर्न पाए हुन्थ्यो, यतातिर गर्न पाए, नाति नातिना अझ उहाँले भन्नुहोला, अब नातिनी त अब पहिलेको उमेर उहाँको उमेरमा बिहा गर्ने बितिसकेका छ, हजुर त सानै भयो नि बिहा, नातिनी जत्रो हुन पाउनु भएन नि हो। अनि उहाँलाई के छ रहर भनेदेखि अब नातिनीको बिहे गरेर फेरि पनाति पनातिना पनि हेर्न पाऊँ, उहाँमा त्यो इच्छा जागिसकेको छ, त्यो तृष्णा बढिसकेको छ। त्यस कारण यो वास्तवमा यो कृतिको जुन नाम हो, उहाँको यो तृष्णाको पहाड एउटा सङ्केत हो। र सङ्केत यस अर्थमा मैले भने उहाँको 57 सालमा एउटा संयुक्त कविता सङ्ग्रह निस्केपछि 13 वर्षमा आज बल्ल एउटा हामी उहाँको सिङ्गो कृति देख्दैछौँ। र उहाँले त्यो सिङ्गो कृति, त्यो पहिलोको जुन कविता उहाँले पाठ गर्नुभयो हाम्रो अगाडि अहिले, रङ्गी चङ्गी फुलहरू बगैँचामा सार्न खोज्दा आफै बुहारी अल्झिरहे, त्यो उहाँले वास्तवमा आफ्नै जीवनका बारे त्यो असाध्यै मन पऱ्यो भन्नुभयो। त्यो वास्तवमा हामी सबैलाई सम्भवतः त्यस बिचमा चाहिँ विवाह भयो, पारिवारिक जीवनमा लाग्नुभयो, त्यो 12-14 वर्ष उहाँले लेख्नै भ्याउनु भएन, सक्नु भएन। त्यस कारणले अब अनि बरु फुल सार्न खोज्नुभयो छोराछोरी, यी अगाडि फुलहरू छन् अगाडि बगैँचामा सार्न खोज्दा खोज्दै आफू अल्झिएको कुरा दुई अर्थमा छ त्यो। त्यो हामीले सिधा हेर्दाखेरि बगैँचामा फुल सार्ने कुरो भन्दा उहाँले फुल साँच्चै सारेका छन् बगैँचामा। त्यसै गरेर त्यो जीवन चक्र हो हरेक महिलाहरूको, यो यथार्थ हो। तपाईँहरू महिलाहरूले सोच्ने कुरा हो। धेरैको त उहाँले कसो कसो लेख्न सक्नुभयो कृति, र अझ मलाई खुसी लागेको छ उहाँले एउटा नियात्रा सङ्ग्रहको पनि प्रकाशन मुखमा राख्नुभएको छ, साकुरा फुल फुल फुल्ने देशमा उहाँले राख्नुभएको छ, त्यो छिटै पढ्न पाऊँ। हजुर हामीले छापौँ कि हाम्रो छैन छाप्नौँ। अनि मेरो सानो भाइ उहाँको चाहिँ अर्को बाल कविता छ, प्रतीक्षा कथा सङ्ग्रह छ। अब प्रकाशनमुख तिनवटा बडा राम्रा तिनवटा विधामा अलग अलग देखिएका छन् यहाँ। यो 70 सालभित्रै उहाँले प्रकाशन गर्न सक्नुहोस्। अब चाहिँ उहाँले अलिकति फुर्सद दिन सक्दै हुनुहुन्छ कि जस्तो लाग्यो। र धेरैको त विवाह पछाडि मैले जान्दा पनि मेरै बेलाका साथीभाइहरू पनि पहिले धेरै काम गरिरहेका विवाह पछाडि बन्धनमा बाध्य बाँधे त्यसै मेटिएर गएकाहरू धेरै छन् महिलाको जीवन वास्तवमा। भन्दाखेरि यसले गौरव गरेन अथवा बाहिर भन्ने सुन्दा अर्कातिर हो, तर एकछिन महिला भएर नै महिलाका पक्षबाट हेऱ्यो भने साँच्चै नै सङ्घर्षमय जीवन हुन्छ र त्यसबाट उम्किन बडा गाह्रो हुन्छ।
संयोगले आज आमा यहाँ हुनुहुन्छ, आफ्नो बुहारीले यस्तो काम गरेको देख्दा पक्कै उहाँलाई खुसी लागेको छ र उहाँले देख्दा देख्दै उहाँले आफ्नो बुहारीले 5-7 वटा पुस्तक छापेको देख्न पाउनुहोस्। आशीर्वाद दिनुहोस् धेरै उहाँलाई कि तिमी ठुलो लेखक बन, देशमा भोलि पुरस्कार सम्मानहरू पाएको तपाईँ हेर्नुहोला। र संयोगले आवाज पनि हुनुहुँदो रहेछ, उहाँ सायद उहाँ पनि लेख्नुहुन्छ होला, तर लेख्ने प्रयास गर्नुहोला। किन लेखाइ यो के हो भने साथी हो, एक्लोपनको साथी हो। जस्तो उहाँले यो लेख्नु भएको छ नि, यहाँका कविताका सबैका दुईटा तिनवटा अर्थ लाग्छ, त्यसलाई अर्थ लाउँदै गयो भने कतिपय अर्थहरूलाई हामीले बाहिर प्रकट गर्न सक्ने अर्थ पनि छन् यहाँ। त्यस कारणले यो के हो भने एक्लोपनको साथी पनि हो। तपाईँलाई केही लागिरहेको छ मनमा, कुनै तृष्णा अथवा कुनै किसिमको अभाव अथवा कुनै किसिमका त्यस्ता पीडाहरू मनमा उब्जियो भने कवितामा अथवा कथामा पोख्न सकिन्छ। अर्कोलाई सुनाइरहनु पर्दैन, अरूलाई गएर गन्थन सुनाउनुभन्दा त्यो सुन्नेले एकछिन सुन्छ, भोलि पर्सिदेखि फलानु त्यसो भन्दै थिए, फलानु यसो भन्दै थियो भन्दै हिँड्छ। त्यो उल्टै कसैले कसैको पीड हर्नेवाला छैन। तपाईँले सुखमा भने सुख बाँडिन्छ, दुःख कहिले बाँडिँदैन, दुःख आफ्नै हुन्छ। त्यस कारणले यो लेखाइ के हो भने आफ्नो दुःख पोख्ने ठाउँ हो, मन पोख्ने ठाउँ हो। यस्ता मन सबैले पोख्नुपर्छ, यस्ता रचनाहरू सबैले रच्दै जानुपर्छ। वास्तवमा उहाँका यी कृतिहरू मैले अहिले सरसरी हेरेँ, यो झन्डै झन्डै सबै नै पढिसकेँ भन्दा हुन्छ, धेरै समय लाग्दैन यसलाई। र उहाँको प्रत्येक कवितामा धेरै गहिरा भावहरू छन्, यसका गजलहरूमा गहिरा चिन्तनहरू यसमा आएका छन्। मलाई लाग्छ धेरै दिन पछाडि यति गहिरो र यति गहन कृति, गजलको कृति खास गरी मैले पढ्न पाएँ। उहाँलाई धेरै धेरै बधाई छ उहाँको यो लेखन यात्रा र संघर्ष नै जीवन उहाँले यहाँ यसमा दिनुभएको छ। अनि यो अन्त पोख्ने श्रम भन्ने एउटा छ नि, यो नेपालको सन्दर्भमा अरूतिर उहाँले केही उपदेशात्मक पनि छन्, केही प्रेममय गजलहरू पनि छन् यसभित्र, र केही चाहिँ राजनीतिसँग सम्बद्ध पनि छन्, केही भावनासँग सम्बद्ध छन्, विभिन्न खाले, एउटै खालका एक रसतामा छैन उहाँको, विभिन्न सन्दर्भमा उहाँले लेख्नुभएको छ। अनि एउटा चाहिँ नारी आवाज के छ, अब जुर्मुराए।
नारी अब जुर्मुराए।
अनि त्यहीँ तलतिर अर्को फेरि कालो नागले पनि लेख्नु भएको छ। त्यहाँ एक अलिकति विरोधाभास देखेँ मैले, नारी अब जुर्मुराए भनेर त्यसमा जुन नारीका बारेमा उहाँले दिनुभएको छ, यद्यपि नेपालमा नारी जुर्मुराउन पाउँदैनन्, किन प्रत्येक नारी कुनै एउटा पार्टीसँग सम्बद्ध छन्। 100 भन्दा बढी पार्टी छन्, ती 100 भन्दा बढी पार्टीमा नारीहरू पनि सँगसँगै त्यो पार्टीमा लाग्दाखेरि कतिले जुर्मुराउनु। एउटा पार्टीकोले अर्को पार्टीकालाई विरोध गर्यो, आफ्नो पार्टीलाई भन्नु भएन। कति के गर्न सक्छ तपाईँहरूले, केही आवाज उठाएर ती पार्टी छोडिदिनु भयो तपाईँहरूले, स्वतन्त्र रूपमा नारीलाई एक पार्न सक्नुभयो भने केही होला। यो बडो अप्ठ्यारो छ, तैपनि जुर्मुराउनु चाहिँ पर्छ हाम्रो ठाउँबाट, पार्टीभित्रै रहेर भए पनि जुर्मुराएर त्यहाँ केही सुधार गर्न सकिन्छ। अनि उहाँले त्यो कालो नागले भन्दा फेरि त्यहाँ आफूलाई फेरि कमजोर पार्नु भएको छ त्यो गजलमा। एकातिर जुर्मुराउने शक्ति एकदम ऊर्जा दिने, अनि अर्कोतिर चाहिँ त्यो मैले त्यो दुईवटा एउटै भित्र दुईवटा विरोधाभास पाएको हुनाले अब लेख्दाखेरि विचार गर्नु होला कि जुर्मुराउने मात्रै लेख्नुहोस् कि चाहिँ सकिँदैन, यस्तै हो पीडा हो भनेर पीडा मात्रै, त्यो एकै ठाउँमा एउटै किताबमा त्यस्ता आउँदाखेरि बडा गाह्रो हुन्छ। भनाइ अब जुर्मुराएको कविता सुनाउँदा सुन्दै अर्काले चाहिँ भरे त्यो कालो नागले जस्ता अलिकति मुर्झाएको कविता गजल सुन्नु पऱ्यो भने बडा अलिकति अप्ठ्यारो हुन्छ।
होइन, जिन्दगी कहिलेकाहीँ निराश भएको बेलामा र कहिलेकाहीँ
होइन, त्यो दुइटै आउँछ, त्यो त मैले माने त्यो कुरो, तर त्यो भनाइ र अलि यो गराइमा अलिक फरक पर्छ। सकेसम्म हामीले अलिकति निराश भन्दा अलिकति आशावादी नै हुनुपर्छ र आशावादी संरचना सिर्जना गर्नुपर्छ। तपाईँको कथा यात्रा अझ सशक्त होला भन्ने मलाई लाग्छ। म पनि यात्रा निबन्धसँग धेरै सम्बद्ध छु। म यात्रा मन पराउँछु। संस्मरण मेरा मैले पनि आफूहरू आइसकेका छन्। त्यस कारण तपाईँको त्यो साकुरा फुल फुल्ने देशमा पक्कै पनि राम्रो कृति आउला। बरु अझै परिष्कार गर्नुहोस्, परिष्कृति दिनुहोस्। त्यहाँको कति लामो बस्नु मलाई थाहा छैन, अलि लामै समय बस्नुभएको छ भने त्यहाँको संस्कृतिलाई पनि छुने खालका जापानी जनजीवनका बारेमा मैले सुनेको, म त पुग्न पाएको छैन। जापानमा बिहे पनि गर्न सक्दैन त्यहाँका मान्छेहरू,
त्यति बेफुर्सदी हुन्छन्, बिहे गरिहाल्यो भने सन्तान जन्माउँदैनन्। र अहिले आएको छ जापानमा जनसङ्ख्याको अब क्रमशः 2020 सम्ममा बुढाहरूको सङ्ख्या धेरै हुने र बच्चा बच्चीको सङ्ख्या थोरै हुने खबर आएको जापानको। त्यस कारण त्यस्तो तपाईँले त्यहाँ बुझ्नुभएको छ त्यो बारेमा, त्यहाँको स्थितिका बारेमा, त्यहाँको बेफुर्सदी जीवनको बारेमा। हुन त हामीहरू धेरै फुर्सद हुँदाहुँदै अहिले अब यहाँ यहीँ लेख्नुभएको छ खान नपाउने माग्ने देश पनि भन्नुभएको तपाईँले। त्यस कारणले धेरै फुर्सद हुँदाखेरि हामी पछाडि परिरहेका छौँ। धेरै बेफुर्सदी भएर उनीहरू जीवनदेखि नै पछाडि परेका छन्। त्यहाँ जीवन छैन, बचाइ छैन, एकदमै मिसिन जस्तो भएका छन् त्यहाँका मान्छेहरू। तपाईँको कृतिमा चाहिँ अलिकति त्यो बारेमा एउटा उल्लेख गर्नुहोला संशोधन गर्दाखेरि। र आज यहाँ यो कृति विमोचन भयो र कृति तपाईँले अब यो पक्कै पनि अब आफ्नै लगानीमा छाप्नुभएको छ। यो लेखकको चाहिँ बडो दुर्दशा हो। हामी कहाँमा प्रकाशन संस्थाहरू त्यसरी भए पनि खास गरी साहित्यिक कृतिहरूको प्रकाशन बहुत कम्ती हुन्छ यहाँ। अघि हाम्रो गीताजीले एकाडेमीको बारेमा चर्चा पनि गर्नुभयो, म पनि एकाडेमीमा बसिसकेको हुनाले त्यहाँका पनि ती अप्ठ्यारा साँगुरा अथवा त्यहाँका स्थितिहरू अस्ति भर्खरै प्रकाशनमा आएको थियो एउटा कुरो, कर्मचारी पाल्न नै त्यहाँको बजेट ठिक्क छ, अरू कामहरू गर्न सकिएको छैन भन्ने पनि आएको। त्यस कारण धेरै संस्थाहरू त्यस्तै छन् अहिले। साझा प्रकाशनको अब तलब नै खान नसक्ने अवस्था पुगिसकेको खबर आएको छ। अरूको आशा गर्न हामी सक्दैनौँ। मण्डलाजी, एउटा तपाईँले नै अब संयोजन गर्नुभयो हुन्छ, एउटा कोष खडा गर्नुहोस् प्रकाशन संस्था र त्यो रोटेसनका आधारमा प्रकाशित गर्दै जाने। यो जो कि साहित्य प्रतिष्ठानले मासिक श्रृङ्खला मात्रै नचलाएर प्रकाशनको पनि एउटा श्रृङ्खला चलायो भने अझ युवा पुस्तालाई धेरै राम्रो होला। र त्यस्तो खडा गर्नुभयो भने म पनि सहयोगी बनौँला एउटा। यति भन्दै र यहाँले आज मलाई अवसर दिनुभयो, सुनिदिनु भयो। मित्र हाम्रो टाढादेखि भयो ध्रुव मधिकर्मी त्यहीँ आएर बस्नु भएको छ। उहाँले पनि उहाँ एकदम वरिष्ठ लेखक र उहाँको चर्चै यहाँ हुन पाएन आज, होइन। अब फेरि अर्को दिन उहाँलाई ध्रुव मधिकर्मी भक्तपुरदेखि र धेरै साथीहरूको खास गरी युवा पुस्ताको यहाँ उपस्थिति छ। र युवा पुस्ताको उपस्थितिमा मलाई जस खुशवन्त सिंह भारतका नाम सुन्नुभएको होला धेरैले, अहिले 96 वर्ष भयो नि, 96औँ जन्मोत्सव उनले अस्ति मनाए भर्खरै। र मलाई अझै युवा जोस जाँगर छ भनेर उनले भने हुनाले मैले पनि अब 64तिर पुगे पनि त्यसमा चाहिँ त्यो 64मा त्यो 4 कम्तीमा पनि 4 यतातिर लाग्यो भने त 46 मात्रै हुन्छ नि। 64लाई 4मा यतापट्टि राख्यो भने अनि त्यो कमसेकम 46तिर चाहिँ झर्दैछु कि जस्तो लागेको छ। केही काम गर्ने मेरो उत्साह छ, जाँगर छ। यति भन्दै लेखकलाई फेरि पनि मैले बोलिदिने, नातिनीलाई लेखाउन लाउने त्यो पनि गरौँ। आफ्ना केही त्यस्ता मनका कथा कविताहरू छन् भने हजुरआमाले पनि आफूले लेख्न अप्ठ्यारो भए।
मैले सम्बोधन गर्न भुलेछु। ध्रुव मधिकर्मीज्यू पुनर्जागरण साप्ताहिकका प्रधान सम्पादक हुनुहुन्छ।
मधिकर्मी।
त्यसै गरी शिशिर सापकोटा।